प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षाको मापदण्ड कार्यान्वयन भए नभएको छानबिन गरी नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले एयर डायनेस्टीको हेलिकप्टर दुर्घटनाका सम्बन्धमा छलफल गर्दै पछिल्लो समय निरन्तर हवाई दुर्घटना भइरहेको अवस्थामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड कार्यान्वयन भए नभएको 15 दिनभित्र छानबिन गरी आवश्यक सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका क्रममा केही दोषी देखिए कारवाहीको सिफारिसमा विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिए। बैठकले यसअघि भएका हवाई दुर्घटनापछि गठन भएका जाँचबुझ आयोगका प्रतिवेदनको अवस्थाको विवरण पेश गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालको हवाई उडान सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकाले उक्त नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको सभापति यादवले बताएका थिए। बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक छिटो सदनमा पेश गर्न पनि निर्देशन दिएको सभापति यादवले जानकारी दिए।
यस समितिले मिति 2080 9/5 गते नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको देहायका निर्देशनहरू हालसम्म पनि कार्यान्वयन भएको नदेखिएको हुँदा ती निर्देशनहरू कार्यान्वयनको लागि पुनः स्मरण गराउने। 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गर्न गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 2. यस अघि हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 3. पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि सरकार गम्भीर रहेको बताएका थिए। हवाई सुरक्षा मापदण्डमा तलमाथि गर्नेलाई आवश्यक अध्ययन गरी कारवाही गर्ने उनले बताए।
स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। पहिलो। दोस्रो, यो ऐनका विषयमा यो ऐन राष्ट्रिय सभाबाट निकै लामो समय लियो, पारित भयो। पारित भएपछि प्रतिनिधि सभामा आयो। प्रतिनिधि सभामा त्यसलाई निष्क्रिय गरियो त्यो प्रतिनिधि सभाको गठन विघटनको प्रक्रियाका बेला। त्यसपछि पनि म ऐन अगाडि बढ्यो, दुईटा ऐनहरू अगाडि बढे। प्रतिनिधि सभामा पेश गर्नका लागि मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट त्यसलाई फेरि फर्काइयो। तत्कालीन सरकारले त्यो विधेयकलाई फर्कायो र त्यो हामीले खोज्दाखेरि मन्त्रालयमा उपलब्ध छ। मन्त्रालयमा उपलब्ध भएको यो विधेयकमा केही परिस्थितिहरू परिवर्तन भएको, आइकाओका प्रोटोकल लगायतका केही विषयहरू त्यो बेलाको र अहिले परिवर्तन भएको भन्ने एउटा प्रश्न छ। यदि त्यो परिवर्तन भएका विषयलाई समावेश गरेर हामीले अगाडि बढाउने हो भने फेरि केही दिन यसले समय लाग्छ। तर मेरो हिजो पनि प्रधानमन्त्रीज्यूकोमा के आग्रह थियो भने के विषय हुन् तिनी संशोधनका बेला, संशोधनका प्रक्रियाका बेला हामी समावेश गरौँला, त्यो पनि हामीसँग चाहिँ संसदलाई त्यो अधिकार, सार्वभौम संसदलाई त्यो अधिकार छँदैछ, अहिले अगाडि बढाइहालौँ भन्ने मैले चाहिँ त्यो प्रधानमन्त्रीज्यूसँग पनि दृढतापूर्वक भनेको छु। म यो समितिलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा सच्याउन पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमाबाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला, भोलि नै त्यो विधेयकलाई चाहिँ ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। र आजैबाट मैले हिजो नै हामीले तोकेका सबै खालका भेटघाटहरू, तोकेका सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। हप्ता दिनको लागि चाहिँ मैले आफ्नो सेड्युल, मन्त्रालयको सेड्युल बनाएको छु। अहिले भर्खरै हामी पूर्व डिजीहरू जो प्राविधिक हिसाबले पनि जान्दछन् र अनुभवी पनि छन्, उहाँहरूसँग मिटिङ छ। भोलि 11 बजे हामीले पूर्व मन्त्रीहरूसँगको मिटिङ तोकिसकेका छौँ र पूर्व सचिवहरूसँग केही अगाडि हामी बसिसकेका थियौँ र आवश्यक पर्यो भने हामी पूर्व सचिवहरूसँग पनि यही बिचमा बस्छौँ। त्यति मात्रै होइन, यो विभिन्न कार्यदलहरू, त्यसका संयोजक अध्यक्षहरू उहाँहरूसँग बस्ने कुरा र अनि विभिन्न क्षेत्रका देशी विदेशी विज्ञहरूसँग बसेर आउने मन्त्री परिषदको बैठक भ्याएसम्म, नभए त्योभन्दा पछिल्लो बैठकमा यसको समाधान के हो, मैले अघि नै प्रारम्भमै भनेको यसको एकीकृत समाधान के हो। यहाँ धेरैजनाले भन्नुभयो यसमा नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, हाम्रा चाहिँ जनशक्ति निर्माणमा जनशक्ति ले दक्ष बन्नका लागि गर्नुपर्ने तालिम लगायतका विषयका चाहिँ त्यसमा गर्नुपर्ने चाहिँ सुधार लगायतका के के सुधारको आवश्यकता पर्छ, होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा, कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर एउटा निर्क्यौलमा पुग्ने र क्याबिनेटबाट विशेष निर्णय गर्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले क्याबिनेटमा निर्देशन पनि दिनुभएको छ।
त्यस्तै उनले उडान सुरक्षा सम्बन्धी ऐन निर्माणका साथै विधेयकहरूलाई पनि छिट्टै अघि बढाउने जिकिर समेत गरे। मन्त्री पाण्डेले समग्र उड्डयन क्षेत्रका समस्या समाधान गर्न कार्ययोजना निर्माणको तयारी गरिरहेको जानकारी दिए। हवाई सुरक्षाका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुधारका उपाय खोजिने उनले बताए।